नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूको कार्यकालमा निस्किएको गभर्नर डाक्टर तिलक बहादुर रावलद्वारा हस्ताक्षर गरिएको 20 रुपैयाँको नोटको बारेमा जानकारीमूलक भिडियो। तपाईले यस भिडियोभित्र यो नोटको एनआरबी नम्बर के रहेको छ, यो नोटको कलर कस्तो रहेको छ, त्यस्तै यो नोटको प्रिफिक्स के रहेको छ अथवा कति रहेको छ, त्यस्तै कति सङ्ख्यामा निस्किएको थियो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म तपाईहरूलाई नदेखिने भाग अन्तर्गत नदेखिने कुराहरू के के रहेको छ भनेर जानकारी दिनेछु। यो नोटको गभर्नर हुनुहुन्छ डाक्टर तिलक बहादुर रावल हुनुहुन्छ। जनवरी 31, 2000 देखि अगस्त 28, 2000 र अप्रिल 9, 2001 देखि जनवरी 28, 2005 सम्म रहेको छ। सिग्नेचर रहेको छ #15, प्रिन्टर रहेको छ Canadian Bank Note Co dot Limited रहेको छ भने इस्यु रहेको छ अगस्त 2002 रहेको छ। त्यस्तै यो नोटको प्रिफिक्स रहेको छ ग 16 देखि ग 13, माफ गर्नुहोला, प्रिफिक्स एकचोटि म तपाईहरुलाई फेरि भन्दछु। प्रिफिक्स रहेको छ ग 16 देखि ग 30 सम्म र ग 31 रिप्लेसमेन्ट प्रिफिक्स रहेको छ। यो 15 मिलियनको सङ्ख्यामा निस्किएर बजारमा आएको थियो भने यो नोटको एनआरबी नम्बर रहेको छ 92 S दुईटा थोप्लो 15 दुईटा थोप्लो 4 रहेको छ। त्यस्तै यो नोटको कलर रहेको छ गोल्ड र ओरेन्ज रहेको छ भने यो नोटको साइज रहेको छ 70 इन्टु 138 mm रहेको छ। त्यस्तै यो नोटको सेक्युरिटी फिचर रहेको छ serial number, watermark of king protection रहेको छ भने 1.2 mm windowed clear text security thread रहेको छ। सेक्युरिटी फिचरमा एकचोटि तपाईहरुलाई भन्न जाँदैछु। सिरियल नम्बर रहेको छ। त्यस्तै यो नोटमा श्रीपेचको पानी छाप पनि रहेको छ र 1.2 mm Windows clear text security thread पनि रहेको छ। पक्कै पनि तपाईहरूले यो नोटको नदेखिने भाग अन्तर्गत नदेखिने कुराहरू थाहा पाइसक्नुभयो। अब देखिने कुराहरू के के रहेको छ भनेर आउनुहोस् तपाई हामी सँगै मिलेर हेरौँ अथवा म तपाईहरूलाई बताइदिने छु। हामीले यो नोटको एकापट्टि भागमा देख्न सक्छौँ श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूले श्रीपेच लगाएको छातीसम्मको तस्बिर हामीले यो नोटको एकापट्टि भागमा देख्न सक्छौँ भने हामीले यो नोटमा खाली भाग पनि देख्न सक्छौँ। त्यस्तै ललितपुरमा रहेको कृष्ण मन्दिरको तस्बिर पनि हामीले माझको भागमा देख्न सक्छौँ भने हामीले यो नोटमा माथिपट्टि देख्न सक्छौँ खाली भागभन्दा माथिपट्टि एउटा सिक्काको तस्बिर पनि रहेको छ। माथिपट्टि हामीले नेपालीमा 20 भनेर लेखिएको देख्न सक्छौँ भने अङ्ग्रेजीमा 20 भनेर लेखिएको हामीले देख्न सक्छौँ। त्यस्तै माझमा लेखिएको छ श्री नेपाल राष्ट्र बैंक श्री 5 को सरकारको जनामत प्राप्त, यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ 20 भनेर लेखिएको छ भने ठुलो अक्षरमा रुपैयाँ 20 तुरुन्त पाइनेछ भनेर लेखिएको छ। त्यस्तै हामीले गभर्नरको हस्ताक्षर पनि यो नोटमा देख्न सक्छौँ। हामीले दायाँ बायाँ प्रिफिक्स नम्बर पनि यो नोटमा हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै यो नोटको अर्कोपट्टि भागमा के के रहेको छ भनेर म तपाईहरूलाई जानकारी दिनेछु, अथवा तपाई हामी सँगै मिलेर हेरौँ। हामीले यो नोटको अर्कोपट्टि भागमा देख्न सक्छौँ, हामीले हिमालको चित्र देख्न सक्छौँ भने हामीले उभिरहेको जरायो पनि देख्न सक्छौँ। त्यस्तै माथिपट्टि जरायो भन्दा माथि हामीले नेपाल राष्ट्र बैङ्कको लोगो पनि देख्न सक्छौँ। त्यस्तै हामीले एकापट्टि भागमा खाली भाग पनि देख्न सक्छौँ भने अर्कोपट्टि भागमा निशान छापको चित्र पनि हामीले देख्न सक्छौँ। निशान छापको चित्रभन्दा माथि अङ्ग्रेजी अङ्कमा 20 भनेर लेखिएको स्पष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै हामीले यो नोटमा नेपाली अङ्कमा 20 भनेर लेखिएको पनि देख्न सक्छौँ भने नेपाली भाषामा रुपैयाँ 20 भनेर पनि लेखिएको छ। त्यस्तै अङ्ग्रेजी भाषामा रुपिज 20 भनेर पनि लेखिएको हामीले यो नोटमा स्पष्ट रूपमा देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले यो नोटमा नदेखिने भाग अन्तर्गत यो नोटको फिचरहरू के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। त्यस्तै यो नोटमा के के देखिन्छ, के के लेखिएको छ भनेर पनि थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा हुन चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई।
हामीले बनाएको यस सामग्रीको बारेमा तपाईले अझ धेरै जानकारी छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। हामी तपाईको सामग्रीलाई डिस्क्रिप्सनमा तपाईको नाम सहित लेखिदिनेछौँ। धन्यवाद।